हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। र आज हामी चाहिँ घर गएको हो, खरसाङदेखि घर जाँदैछ अलका बहिनी र म। यहाँ चाहिँ कस्तो जाडो भइरहेको छ, वेदर चाहिँ पुरै जाडो खालके जाडो भइरहेछ हो, वेदर चाहिँ जाडो छ। अनि यहाँनिर सबै उयो लागिरहेको छ, फगी लागिरहेको छ, सबै धुम्म भइरहेछ हो। घर लागेको है अब हामी चाहिँ, मजा आयो। अब आफ्नो घर पनि त जानुपर्छ होइन, घर चाहिँ गएको होइन, घर चाहिँ उता आखीहरूकोमा गएको मङ्पो, त्यहाँदेखि चाहिँ जानुपर्छ। मेरो ब्लग हेर्दै गर्नुहोस् है। गाइस, हामी चाहिँ गाडीमा चढिसक्यौँ र चढेर जाँदैछ हामीहरू। साथीहरू चाहिँ मसँग स्टेसनसम्म छोडिदिन्छु भन्यो। बाई बाई दादा, बाई बाई। हुन्छ, बाई। हुन्छ, हुन्छ, बाई बाई। हुन्छ। हामीलाई चाहिँ साथीहरूले छोडेर गयो स्टेसनमा, भन्नु पनि आउँदैन। र यो चाहिँ खरसाङको स्टेसन हो रेलवेको। अनि यहाँदेखि चाहिँ हामी जान्छ, गाडी चाहिँ अलिकति अगाडि छ अरे भनेर फोन गरेर बोलाउनु भयो। सो गाइस, हामी जाँदैछ। साथीहरू कि अब हाम्रो उतातिर त ट्रेनको लिक त यस्तो हुँदैन होइन, त्यही पनि यस्तो बाटोको छेउमा, घर छेउमा त्यस्तो त रिक्सी हुन्छ नि त हाम्रोतिर चाहिँ। सो अनि यहाँ खरसाङमा चाहिँ यस्तो लिक देखेर म चाहिँ अचम्मै परेँ नि त। लास्टमा चाहिँ टोय ट्रेन पो रहेछ हो, थाहा थिएन। अनि यो चाहिँ सोनादाको बजार हो, हामी सोनादा आइपुगेको थियो। सो गाइस, अनि यो चाहिँ सोनादाको गुम्बा हो। मलाई राम्रो गरी खिच्नु पाएन, भिडियो लिनु पाइनँ, राम्रो छ, मलाई पुरा मनपर्छ यो। अनि सोनादा, हामी भर्खर सोनादा आइपुग्यो। फाइनली साथीहरू, हामी चाहिँ घर आइसकेको छ, लुगाहरू फेरेँ हो। गाडीले गर्दा, गाडीमा आएकोले गर्दा चाहिँ त्यति साह्रो राम्रो भ्लग बनाउनु पाइनँ। अनि thank you for watching my videos. बाजे।